के लेख्दैछ भन्दा 700 भन्दा माथि लिन नपाउने भनेर लेखिदिरहेको छ। हामीलाई सुतेकै 1700 लिइदियो।
सुविधा कसैले 2000 लिँदैछन्, कसैले 1500 लिँदैछन्, कसैले 1000 लिँदैछन्। मनमर्जी। एउटा तातो पानी खानलाई हामीलाई के भयो भने 100 रुपियाँ अरे। 100 रुपियाँ गिलासमा हामीले चाहिँ 100 एमएल पानी पिउनलाई चाहिँ 100 रुपियाँ तिर्नु पर्यो। यो चाहिँ हुनु भएन। यसको बारेमा चाहिँ नेपाल सरकारले केही न केही सोधिदिनु पर्यो। यस्तो
आता यस्तो ओम यज्ञोपवीतं परम पवित्रं
फरक छ। त्यहाँ समितिले तोक्यो भन्दा त त्यो केही नै मिल्दै मिल्दैन।
पोर म्यानेजमेन्ट केमा छ भन्दाखेरि यसको खाने व्यवस्था राम्रो छैन, प्लस सुत्ने ठाउँ छैन। सुत्ने ठाउँ दिँदाखेरि पनि त्यो थुप हामीलाई त्यो थर्पुमा बस्नु दिएको छ, त्यसमा पनि अब ओढ्ने कुरा छैन, शौचालयको व्यवस्थाहरू केही पनि छैन। यो चिजको म्यानेज गर्यो भने चाहिँ राम्रो हुन्छ। वेल म्यानेजमेन्ट छैन होइन।
यहाँ चाहिँ ल्याट्रिन बाथरुमको चाहिँ धेरै धेरै चाहिँ सुविधा गरिदिनु पर्यो।
ल भाइ, भोलि राम्रोसँग। जाम भएन भने। ल भाइ, भोलि राम्रोसँग हो है, भोलि लाग्छ है।
पानी त्यहाँ लिएर आउनु त।
राम भोलि।
ए एउटा लामो भएर रहेछ यसरी आता यस्तो ओम यज्ञोपवीतं परम पवित्रं प्रजापतिर्यज्ञ पुरस्तात् आयुष्यमग्रं प्रतिवंश शुभ्रं यज्ञोपवीतं फलमस्तु तेज।
खानामा त त्यति उपयुक्त होइन, होटलहरूले त्यति राम्रो खुवाउने होइनन्। अब भिड भएर होला, उहाँहरूले पनि अब आफ्नो अवस्थाले होला, त्यति राम्रो होइन। तर जान त कष्टकरै हो, कुण्डा गएपछि त रमाइलो भयो। यो यातायातको असुविधाले नै होला। अब त हिँड्न त गाह्रो हो नि। अब मलाई मेरो आफ्नो विचार गर्दाखेरि म कति हिँड्थेँ, कति हिँडेको मान्छे हुँ, तर अहिले यो उकालो ओर्लेर आउँदाखेरि र उकाल्दाखेरि साह्रै कष्ट भयो बाबु। अब त्यो पनि हुनसक्छ, फरक छ, फरक छ। अब त्यहाँ वार्ता गर्ने कुरो नि भएन, मैले वार्ता नि गरिनँ, फरक छ। त्यहाँ समितिले तोक्यो भन्दा त त्यो केही नै मिल्दै मिल्दैन। म 69।
हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ अब यहाँ जाने, अब यो बेला छ होइन, पावन अवसरमा घुम्ने अनि त्यसपछि भगवान्को दर्शन पनि गर्ने भन्ने अवस्था थियो। एक्सपेक्टेसन त्यो अनुसारको थियो, तर रियालिटीमा चाहिँ कस्तो भइदियो भन्दाखेरि एकदमै पोर म्यानेजमेन्ट थियो। त्यसले गर्दा अलिक अप्ठ्यारो भयो हामीलाई। यात्रा रमाइलो भयो, तर म्यानेजमेन्ट चाहिँ एकदम जिरो नै छ होइन। अब हामी चाहिँ यो बेलामा आउनु भनेर अरूलाई चाहिँ रिकमेन्ड गर्न सक्ने अवस्था छैन। पोर म्यानेजमेन्ट केमा छ भन्दाखेरि यसको खाने व्यवस्था राम्रो छैन, प्लस सुत्ने ठाउँ छैन। सुत्ने ठाउँ दिँदाखेरि पनि त्यो थुप हामीलाई त्यो थर्पुमा बस्नु दिएको छ, त्यसमा पनि अब ओढ्ने कुरा छैन, शौचालयको व्यवस्थाहरू केही पनि छैन। यो चिजको म्यानेज गऱ्यो भने चाहिँ राम्रो हुन्छ। वेल म्यानेजमेन्ट छैन होइन। अब कस्तो हुन्छ भन्दा एकचोटि आएर भोगेको मान्छे रिकमेन्ड गर्दैन, यो बेलामा चाहिँ नजाऊ अरू बेलामा जाऊ भनेर रिकमेन्ड गर्ने भयो नि त, मान्छे धेरै हुन्छ भन्ने कुराले, त्यही भएर मात्रै कमी होला। प्राइसमा एकदमै धेरै डिफ्रेन्स छ। अब त्यहाँ के लेख्दैछ भन्दा 700 भन्दा माथि लिन नपाउने भनेर लेखिदिरहेको छ। हामीलाई सुतेकै 1700 लिइदियो, न के पनि छ सुत्ने ठाउँमा, थर्पुमा सुतेको 1700 लिइदियो एकजनाको।
त्यहाँबाट चाहिँ यहाँ गोसाइकुण्ड धाममा आएको। यहाँ मैले सबै कुरो त राम्रो देखेँ, तर यो ल्याट्रिन बाथरुम टोइलेट बारे मैले धेरै नराम्रो देखेँ। यहाँ चाहिँ पुरा हाम्रो चाहिँ गोसाइकुण्ड धाम यहाँ तल छ, त्यहाँभन्दा माथि चाहिँ धेरै फोहोर, धेरै फोहोर मैला देख्न कारणले मैले चाहिँ यो भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई, यहाँ चाहिँ ल्याट्रिन बाथरुमको चाहिँ धेरै धेरै चाहिँ सुविधा गरिदिनु पर्यो। जनता हामी चाहिँ भक्तजनलाई चाहिँ यहाँ धेरै असुविधा रहेछ। म चाहिँ आएँ पहिलो पालि आयो आउन चाहिँ, तर यो सारा मैले घुमेँ, घुमेर हेर्दाखेरि यहाँ दिसा पिसाब बारेमा चाहिँ असाध्यै नै दुर्गन्ध, यस्तो चाहिँ हाम्रो चाहिँ यसो गोसाइकुण्ड जस्तो चाहिँ क्षेत्रमा यति दुर्गन्ध हुनु चाहिँ मलाई चाहिँ ठिक लागेन। हाम्रो सरकारले चाहिँ केही न केही ठाउँ ठाउँमा ल्याट्रिन बाथरुम टोइलेटको चाहिँ सुविधा धेरै गरिदिनु पर्यो। अरू दोस्रो कुरा, जति चाहिँ यहाँ हामी चाहिँ भक्तजन धेरै भयो त्यति चाहिँ यहाँ हाई रेट, रहन बस्नलाई धेरै असुविधा। कसैले 2000 लिँदैछन्, कसैले 1500 लिँदैछन्, कसैले 1000 लिँदैछन्। मनमर्जी। एउटा तातो पानी खानलाई हामीलाई के भयो भने 100 रुपियाँ अरे, 100 रुपियाँ गिलासमा हामीले चाहिँ 100 ml पानी पिउनलाई चाहिँ 100 रुपियाँ तिर्नु पर्यो। यो चाहिँ हुनु भएन। यसको बारेमा चाहिँ नेपाल सरकारले केही न केही सोधिदिनु पर्यो। यस्तो हाम्रो पर्यटन क्षेत्र, यस्तो तीर्थयात्रामा चाहिँ हामीले चाहिँ धेरै कष्ट चाहिँ भोग्नु पर्यो। हामी चाहिँ जति भएको भक्तजनहरूलाई धेरै कष्ट छ, केही न केही सुविधा चाहिँ गरिदिनु पर्यो। बाटोबाट लिएर खानापिना र ल्याट्रिन बाथरुम सबभन्दा धेरै।